यदि आजको युगमा मानवता बाँचेको छ भनेदेखिलाई त्यो दार्जिलिङ पहाडमा बाँचेको छ। विशेष गरी अहिले हामी भर्खरै मात्र मानव मुक्ति ट्रस्टको यो अफिसमा आएका छौँ अनि तपाईँहरूलाई थाहा भएको कुरो डेस्टिनेसन हिमाली च्यानल मार्फत प्रसारण भएको बिरामीको कार्यक्रम समलबुङ बिजनबारी निवासी श्रीमती सरिना तामाङ जो ब्रेन हेमरेज भएको कारणले गर्दा उहाँलाई मलाई चक्रवर्ती नर्सिङ होम सिलगढीमा उहाँको उपचार चलिरहेको छ अनि धेरै दिन भए पनि उहाँको अहिलेसम्म पनि अवस्था नाजुकै छ। तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको प्रेरणाले अनि तपाईँहरूले दिनुभएको आर्थिक अनुदानले उहाँको ट्रिटमेन्ट अझै पनि निरन्तर रूपले चलिरहेको छ। डेस्टिनेसन हिमाली च्यानलले प्रसारण गरेको यो कार्यक्रम हामीले यसलाई युट्युबमा पनि प्रसारण गऱ्यौँ, फेसबुकमा पनि प्रसारण गऱ्यौँ अनि आज विभिन्न ठाउँहरूबाट पनि सरिना तामाङलाई बचाउनुपर्छ भन्ने उद्देश्य लिएर सबैले आफआफ्नो पक्षबाट डोनेसनहरू दिइरहनु भएको छ र आजसम्म पनि जतिले पनि कम्ती होस् या बेसी होस् रकम दिएर तपाईँहरूले सरिना तामाङको निमित्त उपचारको निमित्त सहयोग गरिरहनु भएको छ। यहाँहरू सबैलाई डेस्टिनेसन हिमाली च्यानलको तर्फबाट म कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि हजुरलाई विविध भएको कुरो बिरामीलाई बचाउनको निमित्त मानव मुक्ति ट्रस्ट दार्जिलिङ साथै नवज्योति सङ्घ समलबुङ बिजनबारीको संयुक्त आयोजनामा यो पुण्यको काम भइरहेको छ। टाढा नजदिकबाट आएर फोनमा होस् या तपाईँहरूले आफै स्वयं आएर होस्, यसको खुल्दुली गरेर भए पनि तपाईँहरूले राम्रोसँगले विचार गरेर डोनेसन दिनै रहनु भएको छ। अनि हामी आशा गर्छौँ अझै पनि सरिना तामाङलाई तपाईँहरूको सहयोगको आवश्यकता छ र उहाँलाई अझै पनि तपाईँले यथाशक्ति रकमहरू दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र विशेष गरी डिसिसन हिमाली च्यानलको युनिट म अनिल लगायत हाम्रा क्यामेराम्यान विवश आज हामी मानव मुक्ति ट्रस्टको अफिसमा आएका छौँ। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी समक्ष मानव मुक्ति ट्रस्टका फाउन्डर चेयरम्यान श्री किरण राईज्यू अनि जेनरल सेक्रेटरी श्री मिलन बराइलीज्यू हामी समक्ष हुनुहुन्छ र अहिलेसम्ममा के कस्तो रोगीको निमित्त पैसाहरू उठिरहेको छ अनि उहाँहरूले कस्तो प्रकारले पठाइरहनु भएको छ अनि आजसम्ममा बिरामीको के कस्तो अवस्था छ यसको जानकारी हामी लिन आएका छौँ।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा पहाडवासी, तराई डुवर्स हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो मानव मुक्ति ट्रस्ट अनि स्वयं म मिलन बराइलीको तर्फबाट नमस्कार छ। र विशेष गरेर आज यो बिजनबारी समलबुङ सरिना तामाङको जुन चाहिँ एउटा यो बिमारीको अवस्था छ र त्यसलाई हामीले सुन्नुमा आयो। सुनेपछि हामी तपाईँको 18 तारिक चाहिँ हामी तल गएको थियौँ है। तपाईँहरू सबैजनासँग हामी तल गएपछि तलको हामीले जुन चाहिँ उहाँको एउटा दर्दनाक स्थिति नै भनौँ न है, त्यो एउटा शोचनीय अवस्था, आर्थिक अवस्था भयो तपाईँको एकदमै शोचनीय अवस्था भएकोले गर्दा हामीले गएर त्यहाँ टेलिकास्ट गऱ्यौँ। टेलिकास्ट गरिसकेपछि तपाईँको यहाँनिर हाम्रो मोटामोटी तपाईँको 21 तारिकदेखि चाहिँ तपाईँको हाम्रो यहाँनिर डोनेसन उठ्न थाल्यो। जग्गा जग्गाबाट हाम्रो सम्पूर्ण दार्जिलिङको मान्छेहरू आएर एकदमै सहयोग पुऱ्याउनु भयो। एकदमै उहाँहरूले आएर आफ्नो यथाशक्ति जति पनि उहाँहरूले दिनुभयो। अनि 21 तारिक र तपाईँको 22 तारिक जुन चाहिँ रकम उठेको थियो त्यो रकम अब विषयमा म तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँको 21 तारिक र तपाईँको 22 तारिक दुई दिनमा चाहिँ तपाईँको 50,710 रुपियाँ उठेको थियो है। यो 50,710 रुपियाँ उठेको थियो। यो पैसा चाहिँ फेरि हाम्रो किरण सर हाम्रो चेयरम्यानज्यूले 23 तारिकको दिन चाहिँ तपाईँको लगेर तल अस्पतालमा दिनुभयो है। त्यो दिनुभयो। त्यो दिइसकेपछि तपाईँको फेरि तपाईँको हाम्रो 23 तारिकको दिन तपाईँको उठेको थियो हाम्रो 17,302 रुपियाँ उठेको थियो 17 तारिकको दिन चाहिँ। फेरि तपाईँको 24 तारिक तपाईँको हिजो भनौँ न है, यो 24 तारिकको दिन चाहिँ तपाईँको 56,311 रुपियाँ उठेको थियो है। अनि यो एकदमै राम्रो रकम उठ्दैछ। मोटामोटी हाम्रो 3 दिनमा तपाईँको 1,24,323 रुपियाँ उठेको थियो है। र यो उठेकोमा चाहिँ हाम्रो जति पनि सम्पूर्ण हाम्रो दार्जिलिङवासीलाई एकदमै म धन्यवाद दिन चाहन्छु। विशेष उहाँहरूले पनि एकदमै त्यो एउटा उदार हृदयले एउटा मानव सेवाको निम्ति उहाँहरूले जुन प्रकारको एउटा योगदान दिनुभयो, रकम दिनुभयो, यसको लागि हामी सम्पूर्ण हाम्रो ट्रस्टको परिवारको तर्फबाट नै हामी तपाईँहरूलाई जसले पनि अफिसमा आएर तपाईँहरूले एकाउन्टमा हालिदिनु भयो होइन, यसको लागि एकदमै हामी तपाईँहरूलाई आन्तरिक हृदयबाट नै हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। किनभने यो बिमारीको एकदमै तपाईँको स्थिति यति डरलाग्दो गम्भीर भइरहेको छ। अहिले पनि तपाईँको तल स्टिल तपाईँको त्यहाँ पनि तपाईँको अहिले पनि ट्रिटमेन्ट चलिरहेको छ है। र अहिले पनि डक्टरहरूले अब के कस्तो प्रकारको त्यहाँनिर इम्प्रुभ छ भन्दाखेरि इम्प्रुभ चाहिँ अब तपाईँको त्यस्तो छैन, तल पनि लिटल बिट तपाईँको इम्प्रुभमा चाहिँ छ है। तर हस्पिटलको तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। हस्पिटलमा चाहिँ तपाईँको के थियो भनेदेखि यो बिमारीलाई एडमिट गरेको रहेछ तपाईँको 6 तारिक है, 6 तारिक 6 तारिक तपाईँको गरेको रहेछ एडमिट। यो एडमिट गरिसकेपछि चाहिँ तपाईँको यो जुन चाहिँ यहाँनिर तपाईँको यो सिरियली बिलहरू छ, अब यो बिलहरू तपाईँहरूलाई इन्डिभिजुअली देखाउनु त अब फेरि मिल्दैन होला भनेर त मैले एउटा प्रेसीमा सबै कुरो निकालेको छु है। यो तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर 23 तारिकसम्म चाहिँ तपाईँको डक्टरको मात्रै, हिजो तपाईँको हस्पिटलभित्रको मात्रै, यो मेडिसिनको अलग्गै छ। यसको चाहिँ तपाईँको टोटल कति भएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो धेरै छ। यहाँनिर तपाईँले 2100, 20,000, 3900, 2500, 10,000, 30,000, 70,000, 665, 665, यो 1500हरू योहरू तपाईँले देखिरहनु भएको छैन। यो टोटल चाहिँ तपाईँको लास्टमा 23 तारिकको दिन फेरि 40,000, 40,000 रुपिस फेरि त्यहाँनिर डिपोजिट गर्दा चाहिँ 2,49,150 रुपियाँ चाहिँ तपाईँको 23 तारिक हजुर सम्ममा चाहिँ त्यहाँनिर बुझाइसकेको छ है। यो प्रकारको यो भयो तपाईँको खालि यो भित्रको हस्पिटलको मात्रै। अब यसमा तपाईँको फेरि बिलिङ जस्तै अब मेडिसिनको बिल भयो बत्तीको होइन, मेडिसिनको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको मेडिसिनको चाहिँ तपाईँको यहाँनिर तपाईँको टोटल लेखिदिनु भएको छ। टोटल तपाईँको 2,13,668 रुपियाँमा चाहिँ तपाईँको अस्तिसम्ममा चाहिँ तपाईँको 1,45,000 चाहिँ बुझाइसक्यो। रिमेनिङ ब्यालेन्स छ तपाईँको 67,668 रुपियाँ छ। अब यो चाहिँ फेरि तपाईँको स्टिल टिल टुडे होइन, फेरि आजसम्मको होइन, यो चाहिँ तपाईँको अस्ति 23 तारिकसम्मको मात्रै, यानि कि तपाईँको 22 तारिक बेलुकाको सम्म, यो 23 तारिक बिहान निकालेको। अब हजुर जोडेको छैन।
21 तारिकको मात्रै, 22 तारिकको जोडेको छैन।
यहाँनिर तपाईँको टोटल यहाँ 23को डेटमा देखाइदिएको छ उहाँहरूले। अब फेरि तपाईँको 23, 24, अब फेरि 2 दिनको तपाईँको फेरि बिल तपाईँको त्यहाँनिर एड हुँदैछ। अनि यो प्रकारको खर्चहरूमा तपाईँको एकदमै ज्यादा खर्चहरू हुँदैछ र त्यो परिवारको त तपाईँहरूले एकदमै विस्तृत रूपमा जानकारी पाइसक्नु भएको छ है। अब कस्तो स्थिति छ उनीहरूको घरको इन्कम सोर्स के छ कसो छ त्यो विषयहरूमा तपाईँले एकदमै जानकारी पाउनु भएको छ। र म विशेष गरेर म एउटा मानवताको नाताले है, म एउटा मानव मुक्ति ट्रस्टको चेयरम्यान सेक्रेटरीको हैसियतमा होइन, तर पनि म एउटा मानवताको नातामा चाहिँ के भन्छु भने तपाईँहरूले जतिजनाले पनि सहयोग गर्नुहुँदैछ एकदमै हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। चाहे तपाईँले 1 रुपियाँ होस्, चाहे तपाईँले 100 रुपियाँ होस्, चाहे जति पनि होस् तपाईँहरूले आएर यहाँनिर आएर डोनेसन गर्नुहोस्, ताकि हामी त्यो सरिना तामाङलाई चाहिँ हामीले एकदमै जाति बनाएर त्यो 7 महिनाको आमालाई चाहिँ 7 महिनाको नानीलाई चाहिँ त्यो आमा फर्काइदिई है पाउँ हामीले भन्ने हाम्रो एकदमै त्यो एउटा इच्छा छ है, सोचाइ छ। अनि हाम्रो दार्जिलिङमा जति पनि छ हाम्रो है सङ्गठनहरू भयो, जस्तै हामी चालक सङ्गठन भयो, चालक सङ्गठनमा पनि तपाईँको विभिन्न छ सङ्गठन, जस्तै कालिम्पोङ सिन्डिकेट अलग्गै छ, सिंहबाडी सिन्डिकेट अलग्गै छ, जिजिएमएस सिन्डिकेट अलग्गै छ, माथि क्लब साइटहरू अलग्गै छ। तपाईँहरू जतिजना पनि सङ्गठनको हुनुहुन्छ तपाईँहरूले पनि आएर 1 रुपियाँ भए पनि तपाईँले सहयोग गर्नुभयो भने तपाईँको 1 रुपियाँले कसैले नयाँ जीवन पाउँदैछ भने त्यसमा तपाईँहरूले है हात बढाउनुहोस्, अघि बढाउनुहोस्। अनि हाम्रो दार्जिलिङमा अरू पनि छ होटल एसोसिएसनहरू भयो, होटल एसोसिएसनलाई पनि म तपाईँहरूलाई एउटा मानवताको नातामा तपाईँहरूलाई अवगत गराउन चाहन्छु है। तपाईँहरूले पनि आएर यस बिमारीको निम्ति सहयोग बढाइदिनुहोस्। अनि अरू तपाईँहरूको विभिन्न सङ्गठनहरू छ है, पत पसले सङ्घ भयो, व्यापारी सङ्गठनहरू भयो, अनि तपाईँको धार्मिक सङ्गठनहरू भयो है। दार्जिलिङमा एकदमै ज्यादा विभिन्न सङ्गठनहरू छ। तपाईँ सबैले नै यो सरिना तामाङलाई चाहिँ एकदमै बचाइदिने हामी अनुरोध गर्छौँ है। भनिन्छ एक थुकी सुकी सही थुकी नदी है, हामी त्यसलाई नै एउटा मूल मन्त्र मानेर हामी अघि बढौँ। अनि हामी जुन चाहिँ सरिना तामाङ छ, सरिना तामाङलाई हामी फेरि नयाँ जिन्दगी दिनु हामी सकौँ। अनि हस्पिटलमा भएको त्यो धेरै खर्चहरू भइरहेको छ, अनि अब हस्पिटलबाट कतिवटा सिफ्टहरू गर्ने कुराहरू छ है, त्यस विषयमा अहिले हाम्रो किरण सरले तपाईँहरूलाई विदित जानकारी दिनुहुन्छ। अनि जुन चाहिँ नानी छ त्यो 7 महिनाको नानी छ अनि 7 वर्षको नानी छ, तपाईँले सोच्नुहोस् हाम्रो घरमा हामीले आफ्नो घरको आमा एकछिन बिमारी हुँदा पनि हामीलाई त्यो एउटा मनमा डर हुन्छ, ला कसरी जाति गरौँ के गरौँ भन्ने एउटा हामीलाई त्यो दुःख लाग्छ है। तर अब त्यस्तो स्थितिमा त्यो नानीहरूले त्यो दुःख पनि कसरी लिनु त्यो दुःख पनि लिनु नसक्ने नजान्ने स्थितिमा त्यो बालखाहरू छन्। अनि ती बालखाहरूलाई पनि त्यो बालखाको भविष्य हेरेर पनि आज हामीले हात बढाउँ है। यो सबैलाई नै म यो तपाईँहरूलाई अवगत गर्न चाहन्छु कि त्यो सरिना तामाङलाई भोलिको दिनमा त्यो सरिना तामाङ चाहिँ यस्तो नहोस् कि पैसाको कमीले गर्दाखेरि यस्तो भयो त्यस्तो भयो चाहिँ नभनौँ है, किनभने मानवता अहिलेसम्म दार्जिलिङमा एकदमै ज्यादा मात्रामा हाम्रो मानवता बाँचेको छ। अनि त्यसले गर्दा जति पनि तपाईँले टेलिभिजन हेर्नु भएको छ सबैलाई नै म त्यो तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँले चाहे एनी अमाउन्ट तपाईँले लिएर हाम्रो ट्रस्टको यो अफिसमा लिएर तपाईँले दिनु सक्नुहुन्छ, या त तपाईँको तल मलाई नर्सिङ होममै गएर पनि तपाईँहरूले त्यहाँनिर नै गएर पनि तपाईँहरूले डोनेसन दिनु सक्नुहुन्छ।
नमस्ते, म मानव मुक्ति ट्रस्टको चेयरम्यान। आज म यो जुन चाहिँ बिमारी बिजनबारीको जुन चाहिँ सरिना तामाङको विषय लिएर म आज सिलगढी आएको छु। तपाईँहरूले देख्नुहुँदैछ यो के अरे मालस हस्पिटल न्युरो सेन्टर। यहाँ म बिमारीको लागि आज हाम्रो टिम लिएर, इन्टायर टिम लिएर म यहाँ आएको छु। र म बिमारीको विषय लिएर चाहिँ के भन्न चाहन्छु भने आज बिमारीलाई कुन प्रकारको खर्च लागिरहेको छ र तपाईँहरूले जुन हामीलाई एउटा डोनेसन गर्नुहुँदैछ त्यो डोनेसन हामीले सही त्यो डोनेसनले के के काम हुँदैछ भनेर म तपाईँलाई विशेष जानकारी दिन रहेको छु। अब हामी जानेछौँ भित्र तपाईँको बिमारीको जुन चाहिँ हस्बेन्ड छ उहाँसँग हामी केही कुरा हामी के अरे कुरा गर्नेछौँ। र भाइ, अहिले बिमारी कस्तो हुनुहुन्छ?
बिमारी अहिले अलिक ठिकै छ हेर्दाखेरि चाहिँ। हजुर, अहिले अलिक हेर्नुहुने भएको छ।
अलिक कस्तो छ?
अहिले अलिक हेर्नुहुने भएको छ बिमारी।
अच्छा, यो सुन्नुमा आयो कि हामीले बिमारीको लागि मेडिसिनहरू दिएको छैन भनेर, किन बाँकी ज्यादा भएर होइन? के भन्दैछ दोकानकोले त्यो मेडिसिनकोले चाहिँ?
माथि दोकानबाट भन्दैछ बिल तिरेर मात्रै दिन्छु भन्दैछ।
बिल तिरेर मात्रै हुन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बिमारीको जुन चाहिँ उहाँले हेर्नुभएको छ र उहाँले चाहिँ सबै थाहा छ डिटेल। र अहिलेसम्म तपाईँको एक्सपेन्सिभ कति जस्तो चाहिँ ब्यालेन्स बसेको छ हस्पिटलमा?
हस्पिटलमा चाहिँ अस्ति 20 तारिकसम्म चाहिँ 1,31,000 कति रुपियाँ थियो। अहिले चाहिँ अब 1,42,000 चाहिँ भयो भन्दैछ।
मेडिसिनको मात्रै?
मेडिसिनको मात्रै हजुर।
अनि डक्टर र यो रुमहरूको चार्जको चाहिँ?
अन्त दबाई पनि बन्द गरिदिएको छ। रुमको चाहिँ अब हाम्रो एक दिनको 15,000 लाग्छ। अहिलेसम्म चाहिँ हाम्रो 1 लाख बाँकी चाहिँ अब 1,25,000
पर डे चाहिँ तपाईँको 15,000 रुपियाँ दिनुपर्छ, इन्क्लुडिङ त्यसमा तपाईँको डक्टर खर्च पनि हो?
पर डे 15,000। हजुर, डक्टर खर्च त्यसमै हो।
डक्टर खर्च पनि।
हजुर,
अच्छा,
पेस्टको एक्स्ट्रा।
पेस्टको चाहिँ एक्स्ट्रा लाग्छ।
भाइलाई के थाहा छ यसको विषय लिएर?
हजुर, मलाई त केही पनि थाहा छैन। अन्त जति जे पनि छ हाम्रो माइजूलाई नै थाहा छ है।
ओके, अहिले तिमी कहाँ बसेको छौ?
म यहाँ त रुममा।
रुममा बसेको छौ, बाहिर रुममा। रुमको भाडा कति छ अहिले?
250।
250। र खानुहरू चाहिँ बाहिरै खाँदैछ?
हामी बाहिरै
दिनको 250।
दिनको 250 होइन? दिनको 250। अहिले अन्त यो सानो नानीको विषय लिएर के भन्छ भाइले? तिम्रो सानो नानी चाहिँ अहिले कहाँ छ अहिले?
अहिले सानो नानी मामा माइजूसँगै छ। मामा माइजूसँगै छ सानो नानी।
मामा माइजूसँगै छ।
हजुर।
23 तारिकको दिन तल गएको थिएँ र तल जाँदाखेरि चाहिँ तपाईँको बिमारीलाई मैले कन्डिसन हेर्दाखेरि चाहिँ अपरेसन त भइसकेको रहेछ, तर उहाँको अझै पनि तपाईँको होस अहिलेसम्म फर्केको छैन। र हामीले कतिपल्ट बोलाउने कोसिस गऱ्यौँ उहाँलाई, धेरै हामीले के अरे हातहरू यसरी तपाईँको निमर्दाखेरि उहाँको केही रेस्पोन्स छैन। र हामीलाई लाग्छ कि मतलब त्यो बिमारीलाई हामीले सोच्यौँ अब यत्रो खर्च भएको छ है, यत्रो खर्च भइसकेको छ, अझै पनि तपाईँको रेस्पोन्स छैन। हामीले डक्टरसँग हामीले भेट्ने कोसिस गऱ्यौँ र डक्टरलाई हामीले एपोइन्टमेन्ट मिलाउँदाखेरि चाहिँ डक्टरले भन्नुभयो र उहाँको चाहिँ एउटा ब्रेन हेमरेज भएको र नसा चाहिँ के अरे ब्लास्ट भएको कारणले गर्दाखेरि चाहिँ उहाँ एकदम सिरियस केसमा छ र त्यो चाहिँ जोड्ने कामहरू चाहिँ हामीले गरिदिएको छौँ। उहाँलाई रिकभरी हुनुको लागि चाहिँ तपाईँको म लगभग तपाईँको 6 महिना लाग्छ भनेको छ है, 6 महिना लाग्छ भनेको छ। अब हामीले यो सोच्यौँ एउटा अब त्यस्तो एउटा गरिब परिवार छ, गरिब परिवारलाई अब जसमा चाहिँ एउटा इन्कम गर्ने कुनै पनि सोर्स इन्कम गर्ने जरिया छैन, जसमा चाहिँ उहाँको हस्बेन्ड अब डेली तपाईँको एउटा मजदुरी गरेर खाने मान्छे छ, अब त्यसको साथसाथमा एउटा 7 महिनाको नानी छ र 7 वर्षको जुन चाहिँ उहाँको दुईवटा छोरी छ, अब उनीहरूलाई कसरी पढाउँछ भने चाहिँ मेरो एकदमै ठुलो एउटा मनमा मन पनि एउटा मन रोएर आयो है। र हामीले एउटा सोच्यौँ अब त्यहाँबाट चाहिँ हामीले त्यो नर्सिङ होममा अब र नर्सिङ होममा 23 तारिकको जुन चाहिँ बिलिङ हेर्दाखेरि लगभग लगभग तपाईँको 6 लाखको तपाईँको बिलिङको कुरा रहेछ है। अब त्यो तिर्नु सक्दैन उनीहरूले भने चाहिँ हामीले अब त्यसको लागि चाहिँ हामीले अल्टरनेटिभ केही गर्नुपर्छ भनेर चाहिँ हामीले शनिबारसम्ममा चाहिँ हामीले एउटा ज्यादाभन्दा ज्यादा हामीले सबै सहयोग के अरे सहयोगकोसँग चाहिँ हामीले सहयोगको हात लिएर चाहिँ हामीले उहाँहरूलाई हामीले हात बढाएर चाहिँ त्यो बिमारीले चाहिँ हामीले त्यहाँबाट निकालेर चाहिँ हामीले के अरे सिलगढीको तपाईँको सरकारी हस्पिटलसँग पनि हामी त्यहाँ हाम्रो एनजिओ त्यहाँ पनि हाम्रो टाइअप छ, एनजिओ हामीसँग टाइअप छ, थक्नीकट्टा एनजिओ। उहाँको म्याडमसँग कुरा गर्दाखेरि चाहिँ उहाँलाई हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिकै छ तपाईँहरूले अब रिक्वेस्ट गर्नुभयो, उहाँलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। र अब यो छ बिल, यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँनिर है, म एप्रोक्स तपाईँको 6 लाख उहाँको बिल उठेको छ। अब यत्रो तिर्नुको लागि चाहिँ हामी मात्रै सक्दैनौँ, अब सबै जनताले चाहिँ तपाईँको एक एक रुपियाँले हाम्रो सेक्रेटरीज्यूले भन्नुभयो 1 रुपियाँ 100 रुपियाँ दिनुभयो भनेदेखि चाहिँ यो छिटोभन्दा छिटो हामीले त्यहाँबाट बिमारीलाई हामीले निकाल्न सकिन्छौँ। अर्को हामी thanks giving गर्न चाहन्छौँ है, हाम्रो यो हिमाली च्यानलको मार्फत हाम्रो मार्फत चाहिँ हाम्रो बाहिर देशबाट तपाईँको इजरायलबाट हाम्रो सुरज छेत्रीज्यूले हामीलाई सपोर्ट गर्नुभएको छ। हङकङबाट तपाईँको सुजन मोक्तानज्यूले के अरे हामीलाई ट्रस्टलाई तपाईँको योगदान गर्नुभएको छ। दुबईबाट तपाईँको रिमा म्याडमले, अनि अर्को छ तपाईँको दुबईबाट तपाईँको सञ्जय छेत्री, त्यस्तै प्रकारले तपाईँको मुम्बईबाट तपाईँको मिना बहिनीज्यू हुनुहुन्छ र राजस्थानबाट दिप्तिका बहिनीले पनि हाम्रो ट्रस्टलाई एउटा थोरै मात्रामा पनि उहाँले भन्नुभयो हामी पनि नोकरी गर्न आएका हौँ र यो जुन चाहिँ एउटा दर्दनाक जुन चाहिँ युट्युबमा तपाईँले जुन चाहिँ सरिना तामाङको जुन चाहिँ भिडियो हाल्नु भएको रहेछ, हामीलाई उहाँलाई चाहिँ हामी केही हाम्रो के अरे रकमबाट हाम्रो के अरे स्यालेरीबाट चाहिँ हामीले दिन्छु भन्नुभएको थियो र उहाँले दिनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने यसरी नै तपाईँले हामीलाई सहयोग गर्नुहोस् र यो जुन चाहिँ तपाईँको 6 लाखको रुपियाँको जुन चाहिँ बिलिङ छ है, उहाँलाई हामीले छिटोभन्दा छिटो हामीले उहाँबाट तिरेर चाहिँ त्यहाँबाट हामीले अर्को हस्पिटलमा लानु सक्यौँ भनेदेखि चाहिँ हामी चाहिँ एकदम उहाँमाथि चाहिँ आभारी हुन्छौँ कि भन्ने हामी यो सोचेका छौँ। मोर देन रिकभरी हुनुको लागि 6 महिना लाग्छ अरे र 6 महिनाको बादमा पनि डक्टरले भन्नुभएको छ फुल्ली पहिलाको जस्तै तपाईँको त्यो हुँदैन या नानी जस्तो दिमाग पनि हुनसक्छ या त तपाईँको हाफ ब्रेन पनि हुनसक्छ भन्नुभएको छ।
यो तपाईँहरूले उहाँलाई सिफ्ट गर्ने चाहिँ कहिले सोच्नु भएको छ?
सिफ्ट गर्नुको लागि चाहिँ हामीले शनिबारसम्ममा चाहिँ अब हामीले सोचेको छौँ 3 लाख 4 लाख रुपियाँ हाम्रोमा फन्ड कलेक्सन भयो भने चाहिँ हामी सिफ्ट गरिहाल्छौँ।
यहाँनिर के प्रब्लम भएको छ भने तल सरले तपाईँहरूलाई विधित जानकारी दिइहाल्नु भएको छ। तल चाहिँ कि मेन प्रब्लम चाहिँ के भयो भने जुन चाहिँ अपरेसन हुनुपर्ने थियो त्यो त भइगयो नि त। अब त्यो अपरेसन जुन चाहिँ हुनुपर्ने त्यो भइसकेपछि चाहिँ हामीले सिलगढी मेडिकल गभर्मेन्ट हस्पिटलमा राख्यौँ भनेदेखिलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ जति पनि बिमारीलाई दबाईहरू दिनुपर्छ, जे दिनुपर्छ त्यो गभर्मेन्टको पनि त छ, त्यहाँ पनि त न्युरो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जति पनि अब त्यहाँनिर दबाईहरू छ हामी बरु त्यहाँनिर त्यो गभर्मेन्ट हस्पिटलमा दबाई पाएन भने पनि हामी बाहिरबाट पनि हामी किनेर दिनु सक्छौँ। तर त्यहाँनिर चाहिँ एउटा के भयो भनेदेखि चाहिँ जुन चाहिँ अहिले मलाई नर्सिङ होममा छ तपाईँको चाहिँ हामीले त्यहाँनिर डेली जति दिन राख्यौँ त्यसको 15,000 चाहिँ तपाईँको प्लस हुँदै जाँदैछ, अनि हाम्रो चेयरम्यान सर हाम्रो किरण सरले उहाँको हस्पिटलसँग बातहरू गर्दाखेरि चाहिँ उहाँ हस्पिटलको डक्टरले पनि त्यही नै सजेस्ट गर्नुभएको छ कि अब तपाईँहरूले अब बिमारीको अब आर्थिक अवस्था त्यस्तो छ भने त जुन चाहिँ हुनुपर्ने अपरेसन थियो त्यो भइहाल्यो, अनि अब तपाईँहरूले लगेर सरकारी हस्पिटलमा पनि लगेर उहाँको जुन चाहिँ बिमारीको त्यो एउटा दबाई छ रेगुलर दिनुपर्ने त्यसलाई यथावत तपाईँहरूले राख्नु सक्नुहुन्छ। अब यहीँनिर राख्यो भने चाहिँ त्यहीँ हस्पिटलमा राख्यो भने चाहिँ के हुन्छ भने तपाईँको डेली तपाईँको 15,000 प्लस हुँदै प्लस हुँदै फेरि त्यहाँनिर बसेपछि तपाईँको फेरि त्यहाँ अर्को मान्छे त्यहाँ होटलकै छेउमा बस्नु पऱ्यो, त्यहाँ होटलको त्यो बस्ने उहाँको हस्बेन्डले पनि तपाईँको दिनको 200-300 रुपियाँ रुम दिएर त्यहाँनिर उसलाई खानुओर्नु सबै कुरोमा त्यहाँ पनि उहाँको फेरि एक्स्ट्रा खर्च तपाईँको एड हुँदैछ। अनि त्यसले गर्दाखेरि जुन चाहिँ यहाँनिर डक्टरले 6 लाख रुपियाँको जुन चाहिँ एस्टिमेट दिएको छ टोटल तपाईँको यसमा चाहिँ यो चाहिँ तपाईँको दबाईको अनि तपाईँको डक्टरको फिज अलग्गै, हस्पिटलको अलग्गै, अनि त्यो आइसियुमा राखेको अलग्गै, त्यो टोटल मिलाएर चाहिँ तपाईँको यो कलेक्टिभली तपाईँको 6 लाख रुपिसको तपाईँको बिल बनाएर दिएको छ। र यो 6 लाख चाहिँ हामीले सोचेको छौँ हामीले यो तपाईँको कमिङ स्याटरडे यो शनिबारसम्म चाहिँ हामीले यति पैसा कलेक्सन गर्नु सक्यौँ भने चाहिँ हामीले गएर मन्डेतिर लगेर चाहिँ हामीले तल सिलगढी मेडिकल हस्पिटल गभर्मेन्ट हस्पिटलमा लगेर सिफ्ट गर्ने हामीले सोचेको छौँ। एकदमै राम्रो काम गर्दैछ है भनेर एकदमै धेरै जग्गाबाट हामीलाई त्यो एउटा धन्यवाद है दिने एउटा क्रम चलिरहेको छ। त्यो त छँदैछ प्रिय दर्शकवृन्द, तर आज हामी सबैभन्दा ठुलो भूमिका चाहिँ आज हामीले मिडियाको देखिरहेका छौँ है। आज यो मिडियाले यसरी प्रसारण नगरिदिनु भएको भएदेखि आज त्यो सरिना तामाङको निम्ति यत्रो यो तपाईँको जुन चाहिँ 1 लाख कति समथिङ तपाईँको 1.5 लाखको जुन चाहिँ राउन्ड फिगर उठेको छ यो एकदमै सम्भव हुने थिएन। अनि म विशेष गरेर हामी जति पनि दार्जिलिङवासी छौँ, हामी जति पनि हामीले टेलिभिजन हेरिरहेका छौँ, हामी सबैजनाले नै हाम्रो जति पनि भएको हामीले जति पनि मेन विशेष हाम्रो हिमाली च्यानललाई हामी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूको नै यो कोसिस र उहाँहरूको जुन प्रकारले उहाँहरूले एउटा प्रसारण गरिदिनु भयो, यो प्रसारणको फलस्वरूप आज हामीले सरिना तामाङलाई त्यो सहयोग पुर्याउन हामीले सक्यौँ। आज हाम्रो साथमा यो मिडिया नभएको भए यो कुरो एकदमै असम्भव थियो र त्यसले गर्दाखेरि हामी एकदमै हाम्रो हिमाली च्यानललाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हिमाली च्यानल सँगसँगै अरू पनि जति पनि दार्जिलिङको लोकल मिडियाहरू छन् सबैलाई नै हामी एकदमै आन्तरिक हृदयबाट दिन चाहन्छौँ र उहाँहरूलाई पनि म धेरै शुभकामनाहरू पनि दिन चाहन्छु कि उहाँहरूको यो एउटा ठुलो एउटा योगदानले गर्दाखेरि कसैले न कसैले नयाँ जीवन हर दिनमै हर घडी नै त्यो नयाँ जीवन पाइरहेको छ। अनि त्यसले गर्दाखेरि हामी सम्पूर्ण मानव मुक्ति ट्रस्टको परिवारबाट हामी तपाईँ सबैलाई नै मिडिया जति पनि हुनुहुन्छ, लोकल मिडिया भयो, यहाँको सम्पूर्ण सबैलाई नै हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आज हामीले मिडिया नभएको भएदेखि आज हामीले तपाईँको एक दिनमा 17,300, एकै दिनमा 56,311 रुपियाँ हामीले यसरी कलेक्सन गर्नु सक्दैनथ्यौँ। अनि त्यसले गर्दाखेरि हामी जति पनि पहाडवासीहरू छौँ, हामी सम्पूर्ण सबैले नै आज हामी हाम्रो यो मिडियालाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हामी सम्पूर्ण हिमाली च्यानलको तर्फ, सम्पूर्ण हाम्रो यो मानव मुक्ति ट्रस्टको परिवारको तर्फबाट हामी सबैलाई नै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
नमस्ते।